सम्पूर्ण पहिचान दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामी विराटनगरको रोडमा हामी पुरा पहिचानको सुरक्षाको लागि, अस्तित्व सुरक्षाको लागि हामी निरन्तर 3 महिनादेखि आन्दोलनमा छौँ र अहिले हामी विराटनगरको देवकोटा चोक अगाडि छौँ र यहाँनिर हाम्रा दर्जनौँ साथीहरूलाई प्रहरीले अत्यन्तै पिटेका छन्, बर्बर लठीचार्ज र बुट बजारेका छन्, बक्सिङ लात्ती समान हानेका छन् प्रहरीले। भने अहिले हामी विराटनगर स्थित प्रदेश नम्बर 1 को कोशी प्रदेश लेखेको यहाँ स्वास्थ्य मन्त्रालयमा छौँ। यो मन्त्रालयको मन्त्री ताप्लेजुङ जिल्लाबाट निर्वाचित पहिचानको नाम बेचेर दलाल गरेर आउने निर्मला तावा लिम्बू यो स्वास्थ्य मन्त्रालयमा मन्त्री भएर बसेको छ र पहिचानको नामबाट, पहिचानको भाषणबाट र पहिचानी जनताको भोटबाट मन्त्री हुने र आज आफ्नो मन्त्रालयबाट आफ्नै जनतामाथि गोली प्रहार गर्नु लाउने स्वास्थ्य मन्त्री निर्मला तावा लिम्बूलाई खबरदारी मात्र होइन, निर्मला तावाको हामी पनि हेर्दछौँ। निर्मला तावालाई जनकारबाही हुनेछ, सङ्घीय कारबाही हुनेछ र जनतालाई भोट ब्याङ्क बनाउँदै जनतामाथि कुटाराघात गर्ने अनि पहिचानको नाममा भोट ब्याङ्क गरेर आफू मन्त्री हुने र आफ्नै पहिचानको न्याय खोज्ने जनतामाथि गोली बर्साउने लाउने यो स्वास्थ्य मन्त्री निर्मला तावाको कार्यालय हो। हेरिराख्नुहोस्, सम्पूर्ण पहिचानवादी जनताले निगरानी गर्नुहोस्। हामी आज आन्दोलनको सडकमा छौँ। हाम्रो साथीहरूलाई प्रहरी बर्बर दमन भएको छ र प्रहरीले लाठीचार्ज मात्र होइन, बुट बजारेर बुटले टाउकोमा हान्दै छातीमा टेक्दै लगेको छ। हेर्नुहोस्, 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 आन्दोलन एकदम सशक्त बनेको छ। प्रहरीहरूले गोली छाड्नु थालिसकेको छ र प्रहरीले गोली छाड्नु थालिसकेको छ र गोली छाड्नु थालिसकेको छ प्रहरीहरूले र प्रहरी बर्बरता सीमा नाघिसकेको छ। प्रहरीहरूको अराजकताले सीमा नाघिसकेको छ। हेर्नुहोस्, जनतामाथि यो खालको अत्याचार, अन्याय नेपालका सत्ताले, सरकारले र नेपालका सांसदहरूले दलाल गरेर भोट जितेर गइसकेपछि आफ्नै भोट दिने जनताहरूमाथिको न्यायको आवाजलाई अशान्ति गर्दै जबरजस्त सशस्त्र द्वन्द्वतिर धकेल्नु बाध्य बनाएको छ, बाध्य बनाएको छ। हेर्नुहोस्, यो प्रदेश नम्बर 1मा मानव अधिकारवादी हुनुहुन्छ भने, यो राज्यमा मानव अधिकारवादी हुनुहुन्छ भने यो दृश्यलाई गम्भीर र ध्यान आकर्षण गरिदिनु हुन हामी हार्दिक विनम्र गर्छौँ। प्रदेश नम्बर 1, विराटनगर, नेपाल, देवकोटा चोक।